ल आजको यस भिडियो चाहिँ मैले फेरि पनि क्लास 12 को चाहिँ हाम्रो एनइबी बोर्ड एक्जाम प्रिपेयर गरेर बसिरहनु भएको भाइ बहिनीहरूको लागि चाहिँ भिडियो लिएर उपस्थित भइसकेको छु। र आजको यस भिडियोमा चाहिँ हामी चाहिँ क्यालकुलसमा रहेको चाहिँ डेरिभेटिभको चाहिँ एक्सर्साइज 12.1 को चाहिँ क्वेसन नम्बर 5 बाट चाहिँ यस्तो टाइप्स अफ क्वेसनहरू चाहिँ एक्जाममा सोधिसकेपछि कसरी चाहिँ यस्तो टाइपको क्वेसनहरूलाई चाहिँ डिल गर्ने भनेर चाहिँ अब आजको यस भिडियोमा चाहिँ हामी जान्नेछौँ है। मैले यो लिएको भनेको चाहिँ अब बेसिक म्याथमेटिक्सको हो है, बेसिक MATHEMATICS basic म्याथमेटिक्सको चाहिँ सुकुन्दा पब्लिकेसनको बुक है। यो चाहिँ इक्जाम पोइन्ट अफ भ्यूले हेर्ने भने चाहिँ सुकुन्दा पब्लिकेसन चाहिँ एकदम one of the best publication हो है। मैले स्पोन्सरसिप त पाएको छैन होइन, यसलाई प्रमोट गर भनेर स्पोन्सरसिप त आएको छैन, तर पनि सुकुन्दा पब्लिकेसन भनेको चाहिँ एकदम इम्पोर्टेन्ट नभनेर पनि यो डेन्जर बुक हो भनौँ न। ल हामीलाई चाहिँ क्वेसन नम्बर 5 मा चाहिँ अब इक्जाम पोइन्ट अफ भ्यूले सोध्ने भनेको चाहिँ हामीलाई क्वेसन नम्बर 5 हरूबाट हो है। अब जेनरली माथिको चाहिँ खासै गाह्रो पनि छैन होइन, त्यो मजाले गर्न पनि सकि नै हालिन्छ, तर हामीलाई इक्जाम पोइन्ट अफ भ्यूबाट सोध्ने चाहिँ एकदम धेरै इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ 5 नम्बरबाट सुरु हुन्छ है। हामीलाई के दिएको रहेछ, कुनै पनि एउटा गिभन यो हाइपरबोलिक फङ्सन दिएको रहेछ। एच आउने बित्तिकै हामीले के बुझ्नु पर्यो, यो हामीलाई हाइपरबोलिक फङ्सन चाहिँ गिभन दिएको है। र क्वेसन नम्बर एमा हेरौँ, क्वेसन नम्बर एमा सोल्युसन लेखिहालौँ। क्वेसन तिमीहरूलाई के भनेको छ भन्दाखेरि let y is equal to मैले के गरेँ भन्दाखेरि x टु the पावरमा कस हाइपरबोलिक के छ एक्स बाई ए रहेछ। हेर त एक्सको पावरमा के रहेछ, cos hyperbolic x by a रहेछ। हो यस्तो टाइपको क्वेसन आयो भने चाहिँ तिमीहरूले कसरी गर्ने त है। यस्तो टाइप्स अफ क्वेसन आयो भने के गर्ने, सबैभन्दा सुरुमा तिमीले के गरिदिने, लगलाई चाहिँ दुवैतिर लिन पर्यो है। टेकिङ के गर्नु पर्यो, लग अन बोथ साइड है। बोथ साइडमा के गरिदिने भाइ बहिनीहरू, यस्तो टाइपको क्वेसन आउने बित्तिकै लगलाई दुवैतिर लिइदिने। भनेपछि तिम्रो के हुन्छ हेर त, log y is equal to तिम्रो के हुन्छ, log x to the पावरमा cos hyperbolic x by a हुन्छ। अब लोगारिदमको चाहिँ तिमीहरूलाई एउटा प्रपर्टी थाहा छ कि थाहा छैन, थाहा छ कि थाहा छैन भन त। लगको पावरमा a, yes log a to the power x भयो भने के हुन्छ, एक्स लग ए हुन्छ। हो यो प्रपर्टी तिमीहरूलाई थाहा छ कि थाहा छैन? थाहा छैन भने यो प्रपर्टी चाहिँ तिमीले के गर भन्दाखेरि नोट डाउन गर है। यो प्रपर्टी तिमीहरूलाई नोट डाउन गर, होइन भने तिमीहरूलाई एउटा मिम नै देखाइदिन्छु म। यति देखाएपछि त तिमीहरूलाई हेर त यो के छ, हेर त लग जस्तै 3 को पावरमा के छ भन्दाखेरि एक्स स्क्वायर छ अरे है। लग 3 लग अनि 3 यसको पावरमा एक्स स्क्वायर छ भने के हुँदो रहेछ हेर त, एक्स स्क्वायर लग 3 हुँदो रहेछ। सिम्पली यो नम्बरको प्रपर्टीले यही भन्छ हो कि होइन? हो ल हेर न, यो मिम हेरेपछि त भाइ बहिनीहरू तिमीहरूलाई कण्ठ भइसक्यो, यो आइसक्यो हो कि होइन? हो ल मिम होइन त, ल हेर म्याथ is easy रे हो कि होइन? हो ल ठिक छ। ल हेर अब यस्तो टाइपको क्वेसन आउने बित्तिकै तिमीले के बुझ्न पर्दो रहेछ भन्दाखेरि दुवैतिर चाहिँ तिमीले के गरिदिने भाइ बहिनीहरू, लग लिइदिने। लग लिइसकेपछि अब के हुन्छ मलाई भन त, यो भनेको के हुन्छ हेर त, यो भनेको त तिम्रो के हुने भयो, log y is equal to के हुने भयो हेर त, cos hyperbolic x by a into तिम्रो के हुने भयो भाइ बहिनी हेर त, लग एक्स भयो। अब यति भइसकेपछि अब के गरिदिने, डिफ्रेन्सिएटिङ होइन, डिफ्रेन्सिएटिङ अन बोथ साइड होइन, differentiating on both side with respect to x। X को रेस्पेक्टमा तिमीले के गरिदिनु पर्यो भाइ बहिनीहरू, डेरिभेटिभ गरिदिनु पर्यो। डेरिभेटिभ त तिमीहरूलाई आइहाल्छ, मैले भन्नु पर्छ होला त, पर्दैन। अब के गरिदेऊ, डेरिभेटिभ गरिदेऊ। डेरिभेटिभ गर्ने त तिमीहरूलाई आउँछ, derivative of log y with respect to के गर्नु पर्यो, dx is equal to derivative of हेर त cos hyperbolic x by a into log x को चाहिँ के गर्नु पर्यो भाइ बहिनीहरू, डेरिभेटिभ गर्नु पर्यो हो कि होइन? हो डेरिभेटिभ गर्न नआउने छ त तिमीहरूलाई छैन है। क्यालकुलस एकदम धेरै इम्पोर्टेन्ट पोर्सन हो, जसलाई चाहिँ डेरिभेटिभ आउँदैन क्यालकुलस एकदम धेरै गाह्रो लाग्छ। हेर त भाइ बहिनीहरू के छ, लग वाइ छ आर्गुमेन्टमा, हेर त तिम्रो आर्गुमेन्टको भ्यालु तिम्रो के छ, वाइ छ होइन त। वाइ छ भनेपछि हामीले एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्न पाइन्छ त, पाइँदै पाइँदैन। वाइ छ भने के गर्नु पर्यो भाइ बहिनीहरू, वाइकै रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो। अब त्यसको लागि तिमीले के गर्दैौ, चेन रुल। चेन रुल त्यत्रो पढेर आएको हो कि होइन? हो। अब हेर त derivative of log y with respect to dy into dy by dx। हेर त भाइ बहिनीहरू यो दुईटा क्यान्सल आउट भयो कि भएन? हेर त यो र यो क्यान्सल आउट भयो, बाँकी रहेको त derivative of log y with respect to dx भयो कि भएन? भयो। यसरी चाहिँ तिमीले के बनाउनु पर्यो भाइ बहिनीहरू, चेन बनाउनु पर्यो। चेन बनाउन तिमीहरूलाई आइ नै हाल्छ। अब यो भनेको तिम्रो के, यसमा केमा जान्छ भाइ बहिनीहरू मलाई भन्दै त, product rule, PRODUCT product RULE product rule. Product rule तिमीले पढेको हो कि होइन? Derivative of u into v with respect to dx को लागि तिमीले के गर्थ्यौ भाइ बहिनीहरू मलाई भन त, युलाई जस्ता तस्तै राख्ने, भीलाई डेरिभेटिभ गर्ने हो कि होइन? हो प्लस भीलाई जस्ता तस्तै राख्ने के गर्ने, derivative of u with respect to dx। यो चाहिँ हाम्रो प्रडक्ट रुल हो कि होइन? हो। यत्रो पढेर आइसकेको मान्छेलाई यति चाहिँ अब सामान्य कुरा आउँदैन होला त, भन त, आउँछ कि आउँदैन तिमीहरूलाई? अभियसली आउँछ होइन त, अलि मजाले भन्नु पऱ्यो है, अभियसली आउँछ तिमीहरूलाई यस्तो कुरो। हेर त अब के गर्नु पऱ्यो, फर्स्ट फङ्सनलाई फर्स्ट फङ्सनलाई के गरिदिने भाइ बहिनीहरू? एज it is जस्ता जस्तै राखिदिने into derivative of log x with respect to के गर्नु पर्यो भाइ बहिनीहरू? डिएक्स प्लस लग एक्सलाई जस्ता जस्तै राख्थ्यो। अब के गर? डेरिभेटिभ अफ कस हाइपरबोलिक के हो? Cos hyperbolic x by a with respect to के गर्नु पर्यो? डिएक्स। हेर त भाइ बहिनीहरू के छ? Derivative of log y, log एक्सको derivative तिमीले के पढेको थियो भाइ बहिनीहरू मलाई भन त? Log x with respect to dx भन्यो भने तिमीले 1 बाई एक्स पढेको थियो भने अब के हुने भयो? Log y with respect to dy भनेको तिम्रो के हुन्छ? 1 by y into dy by dx। हेर त डिवाई बाई डिएक्स के छ? जस्ता जस्तै भयो, यसलाई के गर्न मिलेन। ल हेर त यो भनेको cos hyperbolic x by a into log एक्सको derivative भाइ बहिनीहरू के हो? लग एक्सको डेरिभेटिभ 1 बाई एक्स प्लस अब हेर त यहाँ के हुने भयो? Log x into derivative of हेर त cos hyperbolic x by a। हेर त अहिले एङ्गलको फर्ममा के छ भाइ बहिनीहरू? एक्स बाई ए छ। भनेपछि हामीले के गर्नु पर्यो? एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्न सकिन्छ त? सकिँदैन। भनेपछि फेरि यसमा के रुल लगाउनु पर्यो भाइ बहिनीहरू मलाई भन त? के रुल लगाउनु पर्यो यसमा? फेरि हामीले चाहिँ के लगाउनु पर्यो? चेन रुल लगाउनु पर्यो, हो कि होइन? हो, लगाइदेऊ त चेन रुल, आउँदैन त तिमीहरूलाई? आइ नै हाल्छ। ल हेर त यो भनेको त तिम्रो के हुने भयो? लग एक्स हुने भयो। डेरिभेटिभ अफ के हुन्छ भाइ बहिनीहरू? Derivative of cos hyperbolic x by a with respect to के गर्नु पर्यो? Derivative of x by a into derivative of x by एलाई के गर्नु पर्यो भाइ बहिनीहरू? एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो। अब हेर त अब त सकिनै सक्यो त, अब त एक स्टेपमा यसको एन्सर आइसक्यो होइन त? हो। ल हेर त के हुन्छ भाइ बहिनीहरू? डिवाई बाई डिएक्स हेर त dy by dx is equal to यो हेर त वाइ यतापट्टि डिभाइडमा थियो, यतापट्टि जाँदा के हुन्छ भाइ बहिनीहरू? मल्टिप्लाईमा जान्छ, यसलाई ब्राकेटमा राख। यो भनेको तिम्रो के हुन्छ? Cos hyperbolic x by a हो कि होइन? हो। इन्टु हेर त 1 by x, 1 by x as it is जस्ता जस्तै छ। यतापट्टि के हुने भयो भाइ बहिनीहरू? लग एक्स हुने भयो। कस हाइपरबोलिक एक्स बाई एको डेरिभेटिभ के हो भाइ बहिनीहरू? तिमीले के पढेको थियौ? कस हाइपरबोलिक एक्सको डेरिभेटिभ तिमीले के पढेको थियौ विथ रेस्पेक्ट टु डिएक्स भनेको के हो? साइन हाइपरबोलिक एचएक्स हो कि होइन? हो। यदि हाम्रो normal derivative cos x with respect to dx हुन्थ्यो भने के हुन्थ्यो भाइ बहिनीहरू? माइनस साइन एक्स हुन्थ्यो, हो कि होइन? हो। तर अहिले यहाँनिर के छ? एच छ। एच भनेको त तिम्रो के हो? हाइपरबोलिक फङ्सन हो कि होइन? हो। हाइपरबोलिक फङ्सनमा हेर त derivative of cos hyperbolic x h x by a हुन्छ भने के हुनु पऱ्यो भाइ बहिनीहरू? एक्स बाई एकै रेस्पेक्टमा डेरिभेटिभ गरिन्छ, हो कि होइन? हो। भनेपछि के हुन्छ? कस हाइपरबोलिक एक्स बाई एको डेरिभेटिभ तिम्रो के हुन्छ भाइ बहिनीहरू? Sine hyperbolic x by a हुन्छ, हो कि होइन? हो। इन्टु हेर त derivative of x with respect to dx भनेर तिमीले के पढेको भाइ बहिनीहरू? 1 पढेको हो कि होइन? हो। हेर न कन्सट्यान्ट के छ? ए त कन्सट्यान्ट भयो, बाहिर आउने भयो, विथ रेस्पेक्ट टु 1 गर्ने भने 1 नै आउँछ। यो लेखिरहन त पर्दैन है, त्यही पनि मैले लेखिदिएको। ल हेर त अब हाम्रो एन्सर सकिसक्यो, हो कि होइन? हो, एन्सर सकिसक्यो। अब के छ? लास्ट स्टेप भनेको वाइको भ्यालुलाई के गरिदिने भाइ बहिनीहरू? वाइको भ्यालुलाई रिप्लेस गरिदिने है। यो भ्यालुलाई के गरिदिने? रिप्लेस गरिदिने। हेर त वाइको ठाउँमा के छ अहिले? वाइको रोल केले प्ले गरिरहेको छ? हेर त वाइ भनेको के हो? Cos hyperbolic a x to the power cos hyperbolic x by a हो कि होइन? हो। यति लेखिदियो भने के हुने भयो? तिम्रो एन्सर चाहिँ सकियो। ल हेर त भाइ बहिनीहरू के हुन्छ? Cos a x to the power cos hyperbolic h x by a into के हुन्छ हेर त cos hyperbolic x by a into 1 by x plus के हुन्छ भाइ बहिनीहरू? Log x into sine hyperbolic h x by a into 1 by a। This is our required answer. यसरी चाहिँ हामीले के गर्न सकिँदो रहेछ? कुनै पनि एउटा चाहिँ फङ्सनको चाहिँ के गर्न सकिँदो रहेछ भाइ बहिनीहरू? डेरिभेटिभ गर्न सकिँदो रहेछ। यसमा चाहिँ के छ नबुझेको त्यस्तो गाह्रो केही छ र? केही पनि छैन। सबैभन्दा सुरुमा के गर्यौँ भाइ बहिनीहरू? हेर त हामीले के गरिदियौँ? y is equal to x, एक्सको पावरमा कस के छ? हाइपरबोलिक एक्स बाई ए छ, हो कि होइन? हो। अब तिमीहरूलाई लाग्न सक्छ प्रडक्ट रुल लाएर पनि त गर्न सकिन्छ होइन? अब प्रडक्ट रुलमा लाउनु पनि कसरी गर्ने त भाइ बहिनीहरू? हेर त प्रडक्ट रुलमा पनि जाने जस्तो क्वेसन छैन। त्यही भएर हामीले के गर्यौँ भन्दाखेरि taking log on both side, हामीले के गर्यौँ? दुवैतिर चाहिँ लग लिइदियौँ। हेर त log y is equal to log x to the power के हुन्छ भाइ बहिनीहरू? Cos hyperbolic x by a। यो के छ? पावरमा छ। पावरमा छ भने के हुँदो रहेछ? पावरको टर्म चाहिँ अगाडि आउँदो रहेछ है, x to the power log a हुँदो रहेछ है। ल हेर त त्यसपछि के छ भाइ बहिनीहरू? लग वाइले चाहिँ अब के गर्न सकिन्छ? एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्न सकिँदैन। त्यही भएर के गर्यौँ? वाइको रेस्पेक्टमा चाहिँ हामीले के गर्यौँ? डेरिभेटिभ गऱ्यौँ, हो कि होइन? हो। ल हेर त यसमा चेन बनायौँ, यो डिभाइड थियो, यतापट्टि जाँदा मल्टिप्लाई भयो। हेर त केही छ नजान्ने केही छ त? केही पनि छैन। ल अब यो गरिसक्यौँ भनेपछि अब हामी अर्को क्वेसनमा जाऊँ है त। ल अर्को क्वेसन नम्बर बी हेरौँ। क्वेसन नम्बर बीमा के छ? यसलाई सिम्पली मैले के गरेँ? कपी गरेँ। कपी गरेर के गरिदिन्छु भाइ बहिनीहरू? यता लगेर पेस्ट गरिदिन्छु होइन त। टेक्नोलोजी ठिक छ, यसमा होइन, यतापट्टि चाहिँ लगेर पेस्ट गरिदिउँ न त। ल कन्ट्रोल प्लस भी हाने, पेस्ट हानिदिइहालेँ, सकिहाल्यो। ल हेर त भाइ बहिनीहरू यसमा पनि अब हामीले के गर्नु पऱ्यो? सबैभन्दा सुरुमा त के गरिदिने? सोल्युसन लेखिदिइहाल्ने, हो कि होइन? हो। सबैभन्दा सुरुमा के लेख्ने? सोल्युसन लेख्ने। सोल्युसन लेखिसकेपछि के गर्नु पऱ्यो भाइ बहिनीहरू? Let y is equal to के गर्नु पऱ्यो? X to the power के हो? Sine hyperbolic x square by a रहेछ, हो कि होइन? हो भाइ बहिनीहरू अहिले हेर है, यसको पावरमा छ है। पावरमा छ भनेपछि के गरिदिने? Taking log on both side. जुनसुकै क्वेसन देख्छौ नि तिमीले के गर्दैन पऱ्यो, के गर्नु पऱ्यो? Taking log on both side है। Taking log on both side, दुवै साइडमा के गर्नु पऱ्यो भाइ बहिनीहरू? लग लिनु पऱ्यो। यो भनेपछि के हुन्छ हेर त? Log y is equal to के हुन्छ भाइ बहिनीहरू? Log x to the power के हुन्छ हेर त? Sine hyperbolic x square by a भयो कि भएन? भयो। ल हेर त यहाँसम्म नबुझ्ने केही छ त? केही पनि छैन। यहाँसम्म मजाले बुझिरहेको छौ। ल हेर त, अब के गरिदिने भाइ बहिनीहरू, डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु के गर्नु पर्यो एक्स अन बोथ साइड है। एक्सको रेस्पेक्टमा चाहिँ के गर्नु पर्यो भाइ बहिनीहरू, डेरिभेटिभ गरिदिनु पर्यो है। एक्सको रेस्पेक्टमा डेरिभेटिभ गरिदिने भने हेर त, derivative of log y with respect to के हुन्छ भाइ बहिनीहरू, डिएक्स is equal to के हुन्छ हेर त, यसमा के हुन्छ। अब यसलाई थोरै तिमीले के गर, पहिले स्टेप यस्तो गर, यस्तो गर नि त, थोरै कन्फ्युजन हुनसक्छ है। ल दाइले फेरि अहिले के गरिरहनु भएको थियो, अहिले फेरि कहाँबाट के गरिदिनु भयो भन्ने कुरो हुनसक्छ। ल थोरै यसलाई चाहिँ मैले यतापट्टि लिइदिएँ, यो आउँदैन त फेरि, आइज न बाबु, ल आइज, ल ठिक छ। अब के गर भाइ बहिनीहरू, एउटा थोरै स्टेप यहाँ तिमीले के गरिदियौ भन्दाखेरि हेर त, यो भनेको त लग वाइ भयो, is equal to के हुन्छ हेर त, साइन हाइपरबोलिक के हुन्छ भाइ बहिनीहरू, x square by a into के हुने भयो, लग एक्स हुने भयो, हो कि होइन? हो, सिम्पली के छ, पावरमा भएको टर्म चाहिँ के हुँदो रहेछ, अगाडि आउँदो रहेछ होइन त। अहिले भर्खर हामीले हेरेको मिम हो कि होइन? हो, हेर त, हेर त यहाँ यसको यहाँनिर आँसु यसो रुनाला जस्तो गरेको थियो, खै कुन चाहिँ इमोजी हो, यो अगाडि आएको छ होइन त। हो ल हेर, यसरी चाहिँ के गर्न सकिँदो रहेछ, हामीले चाहिँ कुनै पनि यो फङ्सनको चाहिँ के गर्न सकिँदो रहेछ, डेरिभेटिभ गर्न सकिँदो रहेछ। ल हेर है त, अब यसपछिको स्टेप भनेको हाम्रो के हो, differentiating with respect to x on both side होइन त। हो, डेरिभेटिभ अफ के गर्नु पर्यो भाइ बहिनीहरू, log y with respect to के गरिदिने, डिएक्स is equal to हेर त, डेरिभेटिभ अफ के हुन्छ भाइ बहिनीहरू, sine hyperbolic x square by a into के हुन्छ भाइ बहिनीहरू, log x with respect to के गर्नु पर्यो भाइ बहिनीहरू, डिएक्स है। यो के छ, दुईवटा फङ्सन हो कि होइन? हो, एउटा भनेको के छ भाइ बहिनीहरू, ट्रिग्नोमेट्रिक फङ्सन भयो, एउटा भनेको तिम्रो के छ, लोगारिथमिक फङ्सन भयो, हो कि होइन? हो, दुईवटा फङ्सन छ भने के गरिदिने हो भाइ बहिनीहरू, चेन रुल लगाइदिने। केही गाह्रो छ त? केही पनि गाह्रो छैन है। बेसिक कुरा बुझिएन भने के छ, गाह्रो छ होइन भने त क्यालकुलस केही पनि होइन, आँखा चिम्लिने बित्तिकै क्यालकुलस भन्ने कुरो एकदम सजिलो हो। ल हेर, त्यसपछि के गर्न सकिन्छ हेर त, लग वाइलाई एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्न सकिँदैन, सकिन्छ, सकिँदैन, सकिँदै सकिँदैन, जुन माइकला लाएर गर्छु भने नि सक्दैन। के गर्नु पर्यो यसमा, हामीले चेन रुल लगाउनु पर्यो होइन त। चेन रुल लगाउने भने त सकिन्छ। अब हेर त के हुन्छ, फर्स्ट फङ्सनलाई एज it is जस्तो जस्तै लाग्थ्यो, sine hyperbolic x square by a into derivative of के गर्नु पर्यो भाइ बहिनीहरू, log x with respect to के गर्ने, डिएक्स, हो कि होइन? हो, त्यसपछि के गर्नु पर्यो, प्लस हेर त सेकेन्ड फङ्सनलाई जस्तो जस्तो एज it is राख्ने, त्यसपछि फर्स्ट फङ्सनको के गरिदिने भाइ बहिनीहरू, डेरिभेटिभ गरिदिने, sine hyperbolic x square a हो कि होइन? हो, हेर त लग वाइलाई के गर्न, लग वाइलाई वाइको रेस्पेक्टमा डेरिभेटिभ गर्ने वान बाई why into के हुन्छ हेर त, डिवाई बाई डिएक्स भयो कि भएन? भयो। Is equal to हेर त sine hyperbolic x square by a छ into log x derivative one by x plus हेर त भाइ बहिनीहरू के गर्नु पर्यो, लग एक्स इन्टु के छ साइन स्क्वायर इन्टु ल हेर त साइन हाइपरबोलिक के छ एक्स स्क्वायर बाई ए छ, हो कि होइन? हो, sine hyperbolic x square by एलाई के गर्नु पर्यो भाइ बहिनीहरू, एक्स स्क्वायर बाई ए कै रेस्पेक्टमा के गरिदिनु पर्यो, डेरिभेटिभ गर्नु पर्यो कि परेन? पर्यो। Derivative of sine hyperbolic x square by एलाई के गर्नु पर्यो भाइ बहिनीहरू, के को रेस्पेक्टमा डेरिभेटिभ गर्ने रे, एङ्गलको रेस्पेक्टमा, एङ्गलमा जे छ त्यसैको रेस्पेक्टमा के गर्नु पर्यो, डेरिभेटिभ गर्नु पर्यो। Derivative of x square by a into derivative of के गर्नु पर्यो, एक्स स्क्वायर बाई एलाई के को रेस्पेक्टमा, डिएक्सको रेस्पेक्टमा के गर्नु पर्यो, डेरिभेटिभ गर्नु पर्यो। यहाँनिर डिएक्स छुटेको रहेछ है। ल ठिक छ, कुरो बुझ्यौ कि बुझेनौ? फर्स्ट फङ्सनलाई जस्ता जस्तै सारे सेकेन्ड फङ्सनको मैले के गर्दै डेरिभेटिभ गरेँ, प्लस सेकेन्ड फङ्सनलाई मैले जस्ता जस्तै एज it is राखेँ, त्यसपछि के गरेँ मैले फर्स्ट फङ्सनको चाहिँ डेरिभेटिभ गरेँ, हो कि होइन? हो। ल हेर, लग वाइलाई पनि हामीले के गर्यौँ यसमा हामीले भाइ बहिनीहरू चेन रुल एप्लाई गऱ्यौँ। चेन रुल एप्लाई गरिसकेपछि हेर त sine hyperbolic x square by एलाई के गर्नु पर्यो, एक्स स्क्वायर बाई एकै रेस्पेक्टमा हामीले के गर्नु पर्यो, डेरिभेटिभ गर्नु पर्यो है। तिमीले सामान्य चेन रुल बनाउन सकेनौ भने चाहिँ डेरिभेटिभ एकदम धेरै गाह्रो लाग्न सक्छ, गाह्रै हुन्छ, लाग्न सक्छ होइन, गाह्रै हुन्छ यो चाहिँ है। ल ठिक छ, तिमीले सामान्य चेन रुल बनाउन सक्यौ भने it's not a big deal होइन त। ल ठिक छ, अब त्यसपछि के गरौँ भाइ बहिनीहरू, हेर त त्यसपछि के छ हेर त, लग वाइ छ कि छैन, छ, वान बाई why into के हुने भयो भाइ बहिनीहरू, हेर त डिवाई बाई डिएक्स भयो कि भएन? हो, is equal to के छ हेर त sine hyperbolic x square by a छ, हो, प्लस कहाँबाट प्लस हुन्छ हो त, प्लस हो त होइन नि, मल्टिप्लाई छ नि भाइ बहिनीहरू, यहाँ त मल्टिप्लाई हो कि होइन? हो, इन्टु वान बाई एक्स भयो कि भएन? भयो। त्यसपछि के छ भाइ बहिनीहरू, लग एक्स हेर त sine hyperbolic x square by a, साइनको derivative के हो भाइ बहिनीहरू, कस हो कि होइन? कस हाइपरबोलिक के हुने भयो x square by a into हेर त वान बाई ए त भाइ बहिनीहरू कन्सट्यान्ट हो कि होइन? हो, वान बाई ए किन हेर त एक्स स्क्वायर बाई ए छ, यो भनेको one by a into x square हो, हो कि होइन? हो, वान बाई ए भन्ने टर्म त कन्सट्यान्ट हो कि होइन? कन्सट्यान्टको डेरिभेटिभ हुन्छ त भाइ बहिनीहरू? हुँदैन, कन्सट्यान्टको डेरिभेटिभ हुँदैन। भनेपछि के हुने भयो, ए अगाडि आउने भयो, एक्स स्क्वायरलाई एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्ने भने कति आउँछ भाइ बहिनीहरू, कति आउँछ मलाई भन त, एक्स स्क्वायरलाई एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्ने भने कति आउँछ, टु एक्स आउँछ, हो कि होइन? हो। ल हेर न, सकिहाल्यो त। त्यसपछि हेर त डिवाई बाई डिएक्स हो कि होइन? हो, dy by dx is equal to हेर त वाइ यो डिभाइडमा थियो, उतापट्टि जाँदा के हुन्छ, मल्टिप्लाई भएर जान्छ, हो कि होइन? हो, हेर त sine hyperbolic x square by a, Into 1 by x plus के छ भाइ बहिनीहरू लग एक्स इन्टु के छ cos hyperbolic x square by a into के छ 2x by ए हो कि होइन हो। ल हेर त केही छ गाह्रो भाइ बहिनीहरू, केही पनि गाह्रो छैन। अब के गर वाइको भ्यालुलाई चाहिँ के गरिदिने भाइ बहिनीहरू लास्टमा रिप्लेस गरिदिने है। यो कुरो चाहिँ तिमीहरूले बिर्सिन भएन। जेनरली यसलाई चाहिँ टु मार्क्स अथवा 2 होइन 3 मार्क्समा चाहिँ सोधिरहेको हुन्छ होइन। योबाट आउने भनेको 3 मार्क्स अथवा अर भनेको चाहिँ तिम्रो के छ हाइपरबोलिक फङ्सनको चाहिँ तिमीलाई के आउँछ त्यसको चाहिँ derivative of sine hyperbolic x अथवा derivative of sine inverse hyperbolic x हो। यो हाइपरबोलिक फङ्सनको चाहिँ डेरिभेटिभ 1 मार्क्सबाट चाहिँ सोधिरहेको हुन्छ होइन भने 3 मार्क्सबाट चाहिँ सोधिरहने यो इम्पोर्टेन्ट क्वेसन हो है। ल ठिक छ, अब क्वेसन डिस्कस गरिसक्यौँ। हेर त वाइको भ्यालु तिम्रो के छ x sine hyperbolic x square by a छ कि छैन, छ भनेपछि के गर्थ्यौ भाइ बहिनीहरू ल्याएर राख्थ्यौ नि त। अब के गर्ने यो भ्यालुलाई सर्लक्क लिएर आएर टिपेर लिएर आएर राखिदिने, अरू कुरा त केही हो त केही पनि होइन। ल ठिक छ, हेर त यही कुरालाई चाहिँ अब के गरिदिनु पर्यो यहाँनिर लिएर आएर चाहिँ यहाँनिर लिएर आएर टिपेर राखिदिनु त भन्ने हो, टिप्नै मिल्दैन क्या हो, अन्त्य ठाउँमा टिपेर लिएर जान पर्ने, यहाँनिर चाहिँ के भएछ यो टिपेर आएर बसेछ। ल हेर त केही छैन, यसलाई टिपेर लिएर जानु तलै। ल हेर त यति यो लेखे भए पनि सजिलो हुन्थ्यो होला कि, लेख्न बरु सजिलो हुन्थ्यो होला। फेरि एउटा कुरो छुट्छ, यति चाहिँ अब लेख्नलाई अल्छी लाएर यसलाई कपी पेस्ट गर्ने चक्करमा हेर त सर्लक्कै यति कुरालाई चाहिँ लेखिदिया भए कामै सकिसक्थ्यो। ल हेर त यति कुरालाई लेखिदिइसक्यो भए मेरो काम सकिन्थेन। हेर त यति जाबोलाई टाउको दुखाएर। ल हेर this is our require के हो भाइ बहिनीहरू, हाम्रो चाहिँ रिक्वायर चाहिँ के हो फाइनल एन्सर हो है। अब यसलाई तिमीहरूले टर्म मिलाएर अथवा के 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 गरेर त्यो तिमीहरू लेख्ने काम आफैले गर्न सक्छौ है। ल हेर अब त्यसै गरी हामी क्वेसन नम्बर 3 तर्फ लागौँ है। हाम्रो क्वेसन नम्बर 3 मा के छ हेर त, क्वेसन नम्बर 3 मा के छ x cos hyperbolic square x by a रहेछ। अब यो क्वेसनलाई कसरी गर्ने त है, थोरै हेरौँ है। यो क्वेसनलाई कसरी गर्ने, तिमीहरूले लजिक त बुझिसक्यौ होइन, दुई तिनवटा न्युमेरिकल गर्ने भने त्यसै पनि के हुन्छ बुझि नै हालिन्छ। हेर त 3 नम्बरमा के छ भन्दाखेरि एक्स टु the पावरमा के छ कस हाइपरबोलिक स्क्वायर हो, cos hyperbolic square x by a छ हो कि जस्तो लाग्यो नि त हो। एकचोटि हेरौँ फेरि, त्यही नै रहेछ, एक्स बाई ए रहेछ होइन त। ल हेर एक्स बाई ए रहेछ। सबैभन्दा सुरुमा त तिमीले के गरिदिने आँखा चिम्लिने, आँखा चिम्लेर के गरिदिने भाइ बहिनीहरू सोल्युसन हानिदिने, सोल्युसन लेखिदिने। लेट अब के गर why is equal to के गर्न सकिन्छ एक्स टु the पावरमा के छ cos hyperbolic x by a छ कि छैन, छ। अब के गरिदिने भाइ बहिनीहरू, त्यसपछि के गरिदिने मलाई भन त taking log on both side है, टेकिङ लग अन के गर्ने भाइ बहिनीहरू बोथ साइड। त्यसपछि के गरिदिनु पर्यो लग अन बोथ साइड। अब यस भिडियोमा चाहिँ हामी चाहिँ अब मैले अर्को भिडियोमा पनि त्यहाँ बाँकी रहेको सबै क्वेसनहरू चाहिँ यस च्याप्टरबाट कभर हुने सबै क्वेसन एन्सर फुल गरिदिन्छु होइन। त्यसपछि हामी चाहिँ इन्टिग्रेसनतिर जानुपर्छ है। तिमीहरूको कलेजमा इन्टिग्रेसन पनि सुरु भइसक्यो होला होइन। लग why is equal to के छ भाइ बहिनीहरू लग एक्स टु the पावरमा के छ हेर त cos hyperbolic x by a छ हो। ल हेर त यो त के हुन्छ log y is equal to के छ cos hyperbolic square x by a into के हुने भयो भाइ बहिनीहरू लग एक्स हुने भयो होइन त। यहाँसम्म त केही कन्फ्युजन छ त, केही पनि कन्फ्युजन छैन। यहाँ तसम्म त सामान्य कुरो हो नि होइन त, हामीले केही गरेकै छैन, त्यत्रो महाभारत गरेको छ त छैन, महाभारत त गर्न बाँकी नै छ नि होइन र। ल हेर त त्यसपछि के गरिदिने भने differentiating with respect to x on के गरिदिने बोथ साइड है। एक्सको रेस्पेक्टमा अब हामीले के गरिदिनु पर्यो भाइ बहिनीहरू डेरिभेटिभ गरिदिनु पर्यो। Derivative of log y with respect to dx हो कि होइन हो, is equal to derivative of के हुन्छ cos hyperbolic square x by a into log एक्सलाई के गर्नु पर्यो भाइ बहिनीहरू एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो। ल हेर त लग वाइको डेरिभेटिभ भनेको त तिम्रो के हो, लग वाइलाई हामीले चाहिँ अब यसलाई त मैले एकदम फास्ट तरिकाले चाहिँ 1 by into dy by dx लेख्दै पनि हुन्थ्यो होला, तर तिमीहरूले बुझ्नलाई अलिक गाह्रो हुन्छ कि भनेर मात्र हो। हेर त अब फर्स्ट फङ्सनलाई एज it is जस्तै राख्ने, सेकेन्ड फङ्सनको के गरिदिने भाइ बहिनीहरू? डेरिभेटिभ गरिदिने है। प्लस अब सेकेन्ड फङ्सनलाई जस्तो जस्तै सार्ने, त्यसपछि के गरिदिने? फर्स्ट फङ्सनको चाहिँ के गरिदिने? डेरिभेटिभ गरिदिने है। ल हेर त विथ रेस्पेक्ट टु डिएक्स हो कि होइन? हो। ल हेर अब त्यसपछि के गरिदिने भाइ बहिनीहरू? हेर त त्यसपछि त हाम्रो स्टेप आइसक्यो नि होइन र? ल हेर त थोरै यतापट्टि लेखौँ होला है, त्यो फेरि लामो हुँदै उतापट्टि जान सक्छ अनि नअट्न पनि सक्छ। ल हेर त लग वाइको डेरिभेटिभ 1 बाई वाई हो इन्टु डिवाई बाई डिएक्स हो कि होइन? हो। Is equal to हेर त कस हाइपरबोलिक स्क्वायर के छ? एक्स बाई ए छ होइन त? हो। इन्टु लग एक्सको डेरिभेटिभ 1 बाई एक्स प्लस के छ हेर त लग एक्स छ है, into derivative of cos hyperbolic x square by a छ है, cos hyperbolic square x by a छ। अब यस्तो टाइप्स अफ क्वेसनलाई कसरी गर्ने भाइ बहिनीहरू? यस्तो टाइप्स अफ क्वेसनलाई कसरी गर्ने? यो भनेको त सिम्पली तिम्रो चाहिँ के हो? पावर छ कि छैन? यसको पावर छ, स्क्वायर छ भन्न खोजेको हो। यसले भन्न खोजेको के हो? Cos hyperbolic x square by a छ भनिसकेपछि त अब के गर्नु पर्यो भाइ बहिनीहरू? अब के गर्नु पर्यो हामीले चाहिँ? पावर रुल लगाउनु पर्यो कि परेन? पर्यो। ल हेर त हो, यस्तै कुरोमा चाहिँ तिमीहरूले के गर्नु पर्यो? ध्यान दिनु पर्यो। जस्तै तिमीले हेर न, derivative of sine square x with respect डिएक्सलाई तिमीले के गर्थ्यौ भाइ बहिनीहरू? यसलाई हेर त यो भनेको के हो? साइन एक्सको चाहिँ होल स्क्वायर भन्न खोजेको हो कि होइन? विथ रेस्पेक्ट डिएक्स हो कि होइन? हो। भनेपछि के गरिन्थ्यो? 2 time sine x into derivative of sine x with respect to dx हो कि होइन? हो। 2 इन्टु साइन एक्स अनि साइन एक्सको डेरिभेटिभ तिम्रो के हुन्थ्यो? कस एक्स हुन्थ्यो। हो। यस्तो टाइप्स अफ क्वेसनलाई चाहिँ हामीले यसरी गर्थ्यौँ कि गर्थेनौँ? गर्थ्यौँ। अब यसमा के पनि हुन्थ्यो भन्दाखेरि 2 को पावर 2 माइनस 1 के हो? Derivative of x to the power n भनेको चाहिँ एक्सको रेस्पेक्टमा गर्ने नि एन टाइम एक्सको पावर एन माइनस 1 हो होइन त? हो। ल हेर त फेरि यसरी गरिन्थ्यो हामीले चेन बनाएर गरिन्थ्यो। हो। त्यस्तै अब यसमा पनि के गर्नु पर्यो भाइ बहिनीहरू? यसमा पनि अब हामीले के गर्नु पर्यो? सबैभन्दा सुरुमा चाहिँ पावरको रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो, त्यसपछि बल्ल के गर्नु पर्यो? एङ्गलको रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो। ल हेर है, ध्यान दिएर हेर यो स्टेप चाहिँ। ल हेर त अब के गर्नु पर्यो? ओहो उतारियो क्या। ल हेर त डेरिभेटिभ अफ के गर्नु पर्यो? हेर त cos hyperbolic x by a into derivative of cos hyperbolic x by a with respect के गर्नु पर्यो भाइ बहिनीहरू? डिएक्स हो कि होइन? हो। ल अब यति गरिसकेपछि चाहिँ अब यसको डेरिभेटिभ भनेको तिम्रो के आउँछ हेर त 1 by y into dy by dx हो कि होइन? हो। Is equal to के छ? Cos hyperbolic x by a into 1 by x छ कि छैन? छ। प्लस के हुने भयो भाइ बहिनीहरू? लग एक्स। हेर त कस हाइपरबोलिक फङ्सनको के छ? यो भनेको 2 time cos hyperbolic x x by a हुने भयो कि भएन? भयो। ल हेर त त्यसपछि फेरि यसलाई चाहिँ के गर्नु पर्यो भाइ बहिनीहरू? यसलाई फेरि हामीले के गर्नु पर्यो? डेरिभेटिभ गर्नु पर्यो हो कि होइन? हो। यसलाई डेरिभेटिभ गर्नको लागि त फेरि अब हामीले के गर्नु पर्यो भाइ बहिनीहरू? चेन रुल लगाउनु पर्यो कि परेन? पर्यो। एङ्गलको रेस्पेक्टमा जे छ त्यसैको रेस्पेक्टमा हामीले के गर्ने हो? डेरिभेटिभ गर्ने हो कि होइन? हो। अहिले हेर त एङ्गलको रेस्पेक्टमा के छ? एक्स बाई ए छ। भनिसकेपछि के गर्नु पर्यो? एक्स बाई एकै रेस्पेक्टमा अब हामीले के गर्नु पर्यो भाइ बहिनीहरू? डेरिभेटिभ गर्नु पर्यो। अब एक्स बाई एकै रेस्पेक्टमा डेरिभेटिभ गर्ने भने के हुन्छ हेर त भाइ बहिनीहरू? 1 by y into dy by dx हो कि होइन? हो। Is equal to के छ? Cos hyperbolic x square by a into के छ? 1 बाई एक्स प्लस के छ भाइ बहिनीहरू? Log x into 2 cos hyperbolic x x by a into हेर त कस हाइपरबोलिकको फङ्सन डेरिभेटिभ भनेको sine hyperbolic x by a into x by एको डेरिभेटिभ त कति हुन्छ? 1 बाई ए हो कि होइन? हो। एक्स त कन्स्टेन्ट, ए त कन्स्ट्यान्ट हो, एक्सलाई एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्ने भने कति आउँछ? 1 आउँछ। भनेपछि यसको रिक्वायर फाइनल एन्सर भनेको dy by dx is equal to हेर त वाइ यतापट्टि गयो भनेपछि यतापट्टि के हुन्छ? Cos square hyperbolic x by a into 1 by x plus के हुने भयो भाइ बहिनीहरू? Log x into 2 cos hyperbolic x by a into sine hyperbolic x x by a। ल हेर त अब के हुन्छ? Dy by dx is equal to हेर त वाइलाई हामीले कतिले रिप्लेस गरेको हो? वाइ भनेको हाम्रो कति थियो? X cos hyperbolic square x by a। त्यसपछि अरू कुरा त पछाडिको जस्ता जस्तै सारिदिने। ल हेर प्लस के छ? लग एक्स छ into 2 cos hyperbolic x by a into sine hyperbolic x by a। ल हेर त केही छ नजान्ने कुरोहरू केही छ त यसमा? केही पनि छैन। हो। यो क्वेसनलाई चाहिँ अब हामीले के गर्न सकिँदो रहेछ? यसरी चाहिँ गर्न सकिँदो रहेछ। ठिक छ नि? ल हेर नजानेको केही छ त? केही पनि छैन। ल ठिक छ। थोरै अब हेर त यो टर्मलाई चाहिँ तिमीले के गरिदिन सक्छौ? हेर त यो टर्मलाई चाहिँ तिमीले फर्मुलामा ग जस्तो पनि देखिन्छ होइन? थोरै यो टर्मलाई ध्यान दिएर हेर्छौ भने यसमा फर्मुलामा गइरहेको जस्तो छ। अब यसलाई तिमीले फर्मुलामा एरेन्ज पनि गरेर लेखिदिन सक्छौ है। ल हेर त साइन टू थिटाको फर्मुला हाम्रो के हो? Two sine theta into cos theta हो कि होइन? हो। हेर त भाइ बहिनीहरू, हेर त थिटाको रोल अहिले के प्ले गरिरहेको छ, एक्स बाई एले चाहिँ थिटाको रोल चाहिँ के गरिरहेको छ, प्ले गरिरहेको छ। भनेपछि यसलाई अब हामीले के पनि लेखिदिन सकिन्छ भन्दाखेरि, अथवा तिमीहरूलाई लाग्न सक्छ ओहो एन्सर सिटसँग एन्सर मिलेन, हाम्रो त बानी नै यही छ नि होइन त, एन्सर सिटसँग चाहिँ जसरी नै एन्सर मिलाउनु पर्छ हामीलाई त, होइन भने त गरेकै बिग्रेको गरेकै मिलाएन जस्तो लाग्छ होइन त। Dy by dx is equal to x cos square x by a होइन त, cos hyperbolic square x by a into के हुन्छ वान बाई एक्स प्लस के हुन्छ लग एक्स, अनि त्यसपछि sine hyperbolic two x by a हो कि होइन हो। ल हेर यति गऱ्यौँ भने चाहिँ अब के भयो, हाम्रो रिक्वायर एन्सर यति नै हो। ल ठिक छ नि। ल त्यसपछि।